तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। काङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने, सिटौला बने राष्ट्रिय सभामा काङ्ग्रेस संसदीय दलको नेता। काङ्ग्रेस सरकार बनाउने धन्दामा नरहेको महामन्त्री शर्माको भनाई। सहकारी ठगीको छानबिन के हुन्छ भन्दै प्रश्न गरे गृहमन्त्री रवि लामिछानेलाई। दक्षिणपन्थी शक्तिहरू चलखेल र षड्यन्त्रमा लागे, सरकारलाई दायाँबायाँ गर्ने छुट नभएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको जिकिर। सम्बन्ध सुधार गर्दै एमाले र समाजवादी। शैक्षिक विकासका लागि बागलुङको गलकोटमा 1 करोड दान। सर्वत्र भयो चर्चा, को हुन् त्यस्ता दानवीर, त्यसको पुरै जानकारी। भरत तालमा पर्यटकको घुइँचो बढेपछि निजी क्षेत्रको लगानीमा सुविधा थप। कृत्रिम तालले मान्छे कसरी बढायो? काठमाडौँमा 15 वर्षीय बालिकामाथि सामूहिक बलात्कार, 6 जना पक्राउ। निर्वाचन आयोगको निर्णय विरुद्ध रेशम चौधरी अदालत जाने। सुदूरपश्चिम सरकारबाट मन्त्री फिर्ता नगर्ने। गायिका एलिना चौहानले मागिन् माफी, भन्छिन् माइकबाटै भन्नु मेरो कमजोरी थियो। चलचित्र काँडेतारको प्रदर्शन आइतबारदेखि बन्द गर्ने घोषणा, किन एकाएक बन्द भयो फिल्म? पृथ्वीमा एलियनको उपस्थिति रहेको प्रमाण नभेटिएको अमेरिकाको भनाई। हङकङ विरुद्धको मैत्रीपूर्ण T20 खेलमा नेपाल 73 रनले पराजित। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने भएको छ। सभापति शेरबहादुर देउवा निवास बुलाकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकले अध्यक्षमा उम्मेदवार दिने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिएका छन्। प्रवक्ता महतका अनुसार अन्य दलसँगको छलफलपछि राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षमा कसलाई उम्मेदवार बनाउने भन्ने टुङ्गो लाग्ने बताएका छन्। राष्ट्रिय सभाका निवर्तमान अध्यक्ष गणेश प्रसाद तिमिल्सिना 6 वर्ष कार्यकाल पूरा गरी विदा भएपछि अध्यक्ष पद खाली रहेको छ। नेपाली काङ्ग्रेसको राष्ट्रिय सभा संसदीय दलको नेतामा कृष्ण प्रसाद सिटौला मनोनित भएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले शनिबार सिटौलालाई राष्ट्रिय सभा संसदीय दलको नेता चयन गरेको काङ्ग्रेस संसदीय दलका निजी सचिव केशवराज जोशीले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो पार्टी सरकार बनाउने धन्दामा लाग्न नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले यस्तो बताएका हुन्। उनले अहिले बनेको नयाँ गठबन्धनलाई काम गर्न दिएर काङ्ग्रेस सशक्त प्रतिपक्ष बन्नुपर्ने बताएका छन्। आफूहरूले सभापति शेरबहादुर देउवालाई पनि केही समय पर्खिन आग्रह गरेको महामन्त्री शर्माको भनाइ थियो। एमाले र उक्त पार्टीबाट विभाजित एकीकृत समाजवादी बीचको सम्बन्धमा सुधार आएको छ। शनिबार काठमाडौँको जरसिंह पौवामा अनेमा संघ समाजवादीले आयोजना गरेको पिकनिकलाई सम्बोधन गर्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको बारेमा सकारात्मक टिप्पणी गरेबाट उक्त कुरा झल्किएको हो। नेपालले भने, हिजो राति केपी कमरेडले फोन गर्नुभयो, भन्नुभयो पहिला तपाईँ र मेरो सम्बन्ध सुधारौँ अनि अरू कुरा सुध्रिँदै जान्छ। उहाँले ठिक भन्नुभयो, राम्रो गर्नुभएको छ, राम्रो गरेकोलाई राम्रो भन्नुपर्छ। अहिले वाम एकताको कुरा अगाडि बढेकै कारण एकीकृत समाजवादी सरकारमा सामेल भएको उनको भनाइ थियो। नयाँ गठबन्धन बनाउने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त पार्टीलाई सुरुमा बेवास्ता गरेकोमा बिहान पनि माफी मागेको उनले सुनाएका थिए। पटक पटक सरी भनिसकेपछि अब प्रचण्ड कमरेडले किन वास्ता गर्नु भएन भन्ने कुरा पनि गर्नु हुँदैन। नेपालले भने अब जे हुन्छ राम्रो हुन्छ। यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नयाँ सत्ता समीकरण सकारात्मक परिवर्तन भएको बताएका छन्। नेकपा एमाले सहितको नयाँ समीकरणको सरकारलाई शुभकामना दिँदै उनले यस्तो बताएका हुन्। उनले नयाँ समीकरणलाई समकालीन राजनीतिक परिस्थितिमा आएको महत्त्वपूर्ण सकारात्मक परिवर्तन भनेका छन्। वामपन्थी एकताको माग दिन प्रतिदिन बढिरहेको थियो। मुलुकको राजनीतिक कोर्स बदल्नुपर्छ भन्ने माग प्रबल बनिरहेको थियो। त्यही जनचाहना र मुलुकको आवश्यकतालाई प्रतिबिम्बित गर्दै यो वाम लोकतान्त्रिक शक्तिहरूको नयाँ सरकार बनेको छ। विज्ञप्ति जारी गर्दै उनले भनेका छन्, यो सरकार बन्दा आज आम जनतामा नयाँ आशाको सञ्चार भएको छ। मुलुकका वामपन्थी, देशभक्त, लोकतान्त्रिक, प्रगतिशील र समाजवादी शक्तिहरू समेत यो सरकारप्रति सकारात्मक देखिएका छन्। जटिल अवस्थामा अहिलेको सरकार बनेको भन्दै खनालले यसलाई दायाँबायाँ गर्ने कुनै छुट नरहेको बताएका छन्। अरबौं भ्रष्टाचारका समाचारले कान पाकेका बेला 1 करोड रुपियाँ सानो सुनिएला, तर आफ्नै पसिना र मेहनतबाट करोड कमाउन त्यति सजिलो छैन। खेती किसानी गर्नेका लागि मात्र होइन, सामान्य जागिरे खानेका लागि पनि 1 करोड ठुलो सपना हो। तर समाजमा यस्ता मान्छे पनि छन् जो दिल खोलेर करोड दान गर्छन्। बागलुङको गलकोट नगरपालिका हटिया निवासी निर्मला श्रेष्ठको परिवार पनि एउटा त्यस्तै परिवार हो जसले शैक्षिक विकासका लागि 1 करोड दान गरेको छ। श्रेष्ठ परिवारले क्याम्पसका लागि 1,01,111 रुपियाँ दान गरेको हो। स्थानीय गलकोट बहुमुखी क्याम्पसको स्तरोन्नतिका लागि आर्थिक सहयोग जुटाउने उद्देश्यले यही फागुन 6 गतेदेखि 13 गतेसम्म सञ्चालित श्रीमद् भागवत शैक्षिक ज्ञान महायज्ञमा श्रेष्ठ परिवारले त्यति ठूलो रकम दान गरेका हुन्।
स्वर्गीय पति बुद्धि कुमार श्रेष्ठको स्मृतिमा धर्मपत्नी निर्मला श्रेष्ठसहित स्वर्गीय मातापिता बेगकुमारी श्रेष्ठ र बद्री कुमार श्रेष्ठको स्मृतिमा छोराहरूले उक्त रकम दान गरेका हुन्। 15 वर्षीय बालिका बलात्कार गरेको अभियोगमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। एकैजना पीडित रहेको 3वटा छुट्टा छुट्टै घटनामा प्रहरीले 6 जनालाई काठमाडौँबाट पक्राउ गरेको हो। एकपटक 3 जनाले र एकपटक 2 जनाले सामूहिक बलात्कार गरेको पीडितले जाहेरी दिएकै छन्। गत 24 माघमा विशाल नगरमा सामूहिक बलात्कार गरेको अभियोगमा बाजुराका अङ्गरराज बोहरा, तेजबहादुर दानी र जनक बोहरा पक्राउ परेका हुन्। बोहराको कोठामा आफूलाई मदिरा पिलाएर उनीहरूले पटक पटक बलात्कार गरेको पीडितको उजुरी छ। अभियुक्तहरूले पनि सहमतिमै आफूहरूले सम्बन्ध राखेको दावी गरेका छन्। जनक बोहराले 3 पटक, तेजराज दानीले 2 पटक र अङ्गराज बोहराले 1 पटक सम्बन्ध राखेको उनीहरूको बयानमै उल्लेख छ। तिनै बालिकामाथि गत 21 माघमा मुलपानीस्थित love to love hotel and लजमा सामूहिक बलात्कार गरेको अभियोगमा अर्को मुद्दा दायर भएको छ, जसमा दार्चुलाका शुभराज पन्त र बाजुराका तेजराज दानी प्रतिवादी छन्। प्रहरी वृत्त बौद्धले उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। सर्लाहीको बागमती नगरपालिकाले निर्माण गरेको भरत तालमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो बढेपछि निजी क्षेत्रको लगानीमा सेवा सुविधाहरू थप गरिएको छ। 2 वर्षअघि तालमा बोटिङको मात्र सुविधा रहेकोमा अहिले zipline, water cycle, sky cycling, उठ र घोडामा चढेर तालको वरपर अवलोकन गर्ने र वृद्ध वृद्धाहरूका तथा बालबालिकाहरूका लागि मिनी रेल, सर्वसाधारणका लागि फोटो खिच्न र भिडियो बनाउन क्यामेराम्यानको समेत व्यवस्था गरिएको छ। बागमती नगरपालिकाले निजी क्षेत्रको सहकार्यमा चालु आर्थिक वर्षदेखि पर्यटकहरूका लागि एक दर्जनभन्दा धेरै सुविधाहरू थप गरेको छ, जसका कारण दैनिक हजारौंको सङ्ख्यामा ताल घुम्न आउने आन्तरिक पर्यटक तथा बाह्य पर्यटकको भिड लाग्न थालेको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले निर्वाचनको आयोगको गरेको निर्णयको विषयमा आफू अदालत जाने सक्ने बताएका छन्। बुटोलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै चौधरीले निर्वाचन आयोगको पत्र अझैसम्म नबुझेको बताउँदै आइतबार 10 बजेपछि पत्र बुझेर नयाँ ढङ्गबाट जाने बताएका हुन्। उनले अहिलेसम्म पत्र स्पष्टसँग अध्ययन नभएकाले पत्र बुझेपछि राजनीतिक या कानुनी उपचार खोज्ने बताएका हुन्। देशका निकै थोरै पार्टीको मात्र महाधिवेशन हुने र त्यसमा नागरिक उन्मुक्ति पार्टी एक भएको बताउँदै उनले महाधिवेशन पार्टीको सर्वोच्च निकाय भएको र त्यसले गरेको निर्णयमा निर्वाचन आयोगले बाधा पुर्याएकाले उचित उपचार खोज्ने उनको भनाइ थियो। गत फागुन 20 गते पर्वतको कुस्मामा आयोजित मगर महोत्सवमा गायिका एलिना चौहान र साउन्ड टेक्निसियन बीच भएको विवाद बढ्दै गएर बहिष्कारसम्मको अवस्थामा पुगेपछि गायिका चौहानले माफी मागेकी छिन्। साउन्ड सिस्टम व्यवसायीले एलिनाले माफी नमागेसम्म उनी सहभागी हुने कुनै पनि कार्यक्रममा साउन्ड सिस्टम बहिष्कार गर्ने घोषणा गरेका थिए। सो घोषणा लगत्तै एलिनाले फेसबुक मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै आफूले आत्मालोचना गर्ने बताएकी छन्। एलिनाले आफूबाट भएको कमी कमजोरीको जिम्मेवारी लिँदै क्षमा याचना गर्दै साउन्ड टेक्निसियनले चाहिँ आफ्नो कमजोरी स्वीकार नगर्ने प्रश्न खडा भएको छ। आयोजकको आग्रहमा निम्ताएकी गायिकालाई ठाडो सवाल जवाफमा उत्रिनु एलिना जत्तिकै साउन्ड टेक्निसियनको पनि कमजोरी देखिन्छ। उतिखेरै सहभागी दर्शक पनि साउन्ड टेक्निसियनसँग खनिएका थिए। सुरक्षाकर्मी तत्काल पुगेकाले नराम्रो घटना हुन पाएन। सार्वजनिक भिडियो र समाचार मुनि आएका कमेन्टमा गायिकाले आफ्नो वेट मेन्टेन गर्नुपर्ने, त्यसरी माइकबाटै विवादमा उत्रिन नहुने, साउन्ड प्राविधिकले पनि ख्यातिप्राप्त गायिकामाथि पहिलो स्वर मिलाएर आउनु, हामी झन बढी कार्यक्रम गरिसकेका छौँ जस्ता शब्द प्रहार गरी अपमान गर्न हुने थिएन भन्ने प्रतिक्रिया देखिएका छन्। यता नेपाली चलचित्र काँडेतार टिमले आइतबारदेखि देशभर प्रदर्शन काँडेतारको बन्द गर्ने निर्णय गरेको छ। निर्माता तथा निर्देशक नवल खड्काले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हल सञ्चालकबाट काँडेतार फिल्म प्रदर्शनमा असहयोग भएको भन्दै देशभर प्रदर्शन बन्द गर्ने घोषणा गरेका हुन्। देशभक्तिपूर्ण भावनाको फिल्म काँडेतार गत शुक्रबारदेखि प्रदर्शनमा आएको थियो। त्यसअघि खड्काले आफू निर्देशित फिल्म काँडेतारलाई फागुन 25 गते एकल प्रदर्शन गर्न दिन भन्दै चलचित्र विकास बोर्डमा निवेदन दिएका थिए। तर सोही मितिमा काँडेतारसहित उपहार र रङ्गेली पनि रिलिज भएका थिए। खड्काको निर्देशन तथा अभिनय रहेको फिल्म काँडेतारले सीमा अतिक्रमणको मुद्दा उठाएको छ। नेपालको सीमा मिचेर भारतले मुलुकको राष्ट्रिय स्वाधीनतामा हस्तक्षेप गरेको कथावस्तु फिल्ममा पेश गरिएको छ। तपाईलाई एकाएकै फिल्म बन्द गर्ने घोषणा गर्नु कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले अरू ग्रहका जीव अर्थात् एलियनको उपस्थिति रहेको कुनै पनि प्रमाण नरहेको बताएको छ। हिजो अमेरिकी काङ्ग्रेसमा पेश गरिएको प्रतिवेदनमा अमेरिकी आकाशमा सन् 1950 र 60को दशकमा देखिएको अपरिचित दृश्य अमेरिकी जासुसी विमान र अन्तरिक्ष प्रवृत्तिको परीक्षणका कारण देखिएको उल्लेख गरेको बीबीसीले जनाएको छ। प्रतिवेदनमा त्यसबेला आकाशमा देखिएका अपरिचित दृश्य अर्थात् युएफओका दृश्यहरू पृथ्वीकै सामान्य वस्तुहरू रहेको उल्लेख छ। तर पेन्टागनका अधिकारीहरूले उनीहरूको अनुसन्धानले एलियन आगन्तुकहरूको बारेमा लोकप्रिय विश्वासलाई रोक्न नसक्ने बताएका छन्। यो प्रतिवेदन अमेरिकी सरकारद्वारा युएफओको जाँच गर्ने व्यापक सार्वजनिक प्रयासको एउटा भाग हो। प्रतिवेदनमा नासाका अधिकारीहरूसँग सार्वजनिक बैठकहरू र कंग्रेसमा गरिएका सुनवाईहरू समेत समावेश गरिएका छन्। अब खेल समाचार। हङकङ विरुद्धको मैत्रीपूर्ण T20 खेलमा नेपाल 73 रनले पराजित भएको छ। घरेलु मैदानमा हङकङले दिएको 213 रनको लक्ष्य पछ्याएको नेपालले 16 ओभर 4 ओभरमा 139 रन बनाउँदा अल आउट भयो। नेपालका लागि विनोद भण्डारीले 42, आसिफ शेखले 38 र कप्तान रोहित पौडेलले 30 रन बनाउन बाहेक अरू ब्याटरले दोहोरो अङ्कको स्कोर जोड्न सकेनन्। 22 बल खेलेका विनोदले 4 चौका र 3 छक्काको मद्दतमा 42 रन बनाएका थिए। आरिफले 21 बलमा 4 चौका र 2 छक्काको मद्दतमा 38 रन बनाएका थिए। त्यस्तै रोहितले 23 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 30 रन बनाएर अरू ब्याटहरू टिक्न सकेनन्। हेर्दै गर्नुहोला BGM खबर। नमस्कार।